यस ठाउँमा आएका छौँ र हामी यहाँ छेउ गीत गाइरहेका छौँ अनि यहाँ छेउ हामी रमाइलो गरिरहेका छौँ, कारण क्रिसमस आएको छ र तपाईहरूलाई हामी चाहिँ यहाँ छेउ क्रिसमसको शुभकामना दिन आएका छौँ। अनि क्रिसमसमा के भएको थियो म तपाईँलाई छोटकरीमा बताउँछु। यदि 5 मिनट मेरो कुरालाई ध्यान दिएर सुन्नुभयो भने यसले तपाईँको जीवनमा चाहिँ ठुलो अर्थ राख्दछ। आजभन्दा लगभग 2000 वर्ष अगाडि एउटा विशेष व्यक्तिको यस संसारमा जन्म भएको थियो। उहाँको नाम चाहिँ प्रभु येशू ख्रीष्ट थियो। उहाँ अत्यन्तै विशेष हुनुहुन्थ्यो। कारण किन, जब हामी यो पृथ्वीलाई हेर्छौँ भने यो पृथ्वीलाई कसले बनायो? हामी आउनुभन्दा अगाडि नै यो पृथ्वी यहाँ छेउ थियो र यो पृथ्वी हामीले बनाएका होइनौँ। यो सूर्यलाई हामी हेर्छौँ, यो सूर्य हामी आउनुभन्दा अगाडि नै थियो। यसकै कारणले कतिपय अवस्थामा हामी जिरहेका छौँ र यो हामीले बनाएका होइनौँ। यो पृथ्वीमा रहेका जति पनि कुराहरू छन् त्यो हामी आफैले बनाएका होइनौँ। यतिसम्म कि यो बाटोमा भएको एउटा धुलोको कण पनि हामीले बनाएका होइनौँ। हो हामीले बाइक बनायौँ, हो हामीले कार बनायौँ, हो हामीले घर बनायौँ, त्यसको अर्थ चाहिँ मानिस चेतनशील छ। तर यो पृथ्वी बनाउने, यो सूर्य बनाउने, यो चन्द्रमा बनाउने अनि स्वयं तपाईँ र मलाई बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ। जब हामी उहाँको सृष्टिलाई हेर्छौँ भने उहाँ सृष्टिकर्तालाई पनि हामी चिन्न सक्छौँ। हो त्यही परमेश्वरको विषयमा हामी यहाँ छेउ कुरा गर्दैछौँ। त्यो परमेश्वर जसले यो पृथ्वी बनाउनु भयो, त्यो परमेश्वर जसले हामीलाई सास फेर्नको निम्ति अक्सिजन बनाउनु भयो, त्यो परमेश्वर जसले हामीलाई भूमिको माटो बनाउनु भयो र त्यसमै उब्जनी भएको खानेकुराहरूलाई हामी खान्छौँ। एउटा रायोको दाना पनि हामीले बनाएका होइनौँ, एउटा सानो फलफुलको दाना पनि हामीले बनाएका होइनौँ, यो बोट बिरुवा पनि हामीले बनाएका होइनौँ। यतिसम्म कि हामी आफैले आफैलाई पनि बनाएका होइनौँ। हामी मध्ये कसैले पनि भन्न सक्दैनौँ कि मैले आफूले आफूलाई बनाएको हो भनेर। होइन, हामीलाई बनाउने कोही हुनुहुन्छ अनि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। अनि त्यही परमेश्वर मानव रूप धारण गरेर तपाईँ हामी जस्तै भएर यस संसारमा आउनुभएको थियो। अनि उहाँको नाउँ चाहिँ प्रभु येशू ख्रीष्ट हो। अनि उहाँ कन्याद्वारा जन्मनु भयो। अरू सम्पूर्ण मानिसहरू जन्मने भन्दा फरक तरिकाले उहाँ जन्मनु भयो। कारण किन, तपाईँ र हामी पापी छौँ। त्यही भएर हामी हाम्रो मनमा गलत सोच्छौँ, कहिलेकाहीँ हामी रिसाउँछौँ, कहिलेकाहीँ हामी ईर्ष्या गर्छौँ, कहिलेकाहीँ हामी झगडा गर्छौँ, हामी अभिलाषा गर्छौँ, हामी अरू कुराहरूको लालसा गर्छौँ, गलत सोचहरू हामी सोच्छौँ। कारण किन, हामी पापी छौँ। परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, तर तपाईँ र हामी चाहिँ पापी छौँ। अनि पापको ज्याला चाहिँ मृत्यु हो। हामी एक दिन मर्नै पर्छ। सोच्नुहोस् त, हामी यो संसारमा सधैँ रहन चाहन्छौँ। हामीले सधैँ रहन चाहे तापनि हामी सधैँ रहनेवाला चाहिँ छैनौँ। कारण किन, मृत्यु चाहिँ वास्तविक छ। अनि यो मृत्यु कहाँबाट आयो? कारण किन, तपाईँ र हामी चाहिँ पापी छौँ। अनि पापको ज्याला चाहिँ मृत्यु नै हो। हामीले यो मृत्युलाई टार्न सक्दैनौँ। यो मृत्युद्वारा पनि परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ कि त्यहाँ मृत्यु पश्चात जीवन छ। या त हामी स्वर्गमा जिउँछौँ या त हामी नरकमा जिउँछौँ। यदि हामी हाम्रो पापमै रहिरहने हो भने हामी नरकमा जिउनु पर्ने हुन्छ र परमेश्वरभन्दा अलग भएर सधैँको निम्ति जिउनु पर्ने हुन्छ। तर परमेश्वरले त्यस्तो चाहनुहुन्न। तपाईँ र हामी हाम्रो पापमै मरेको परमेश्वरले चाहनुहुन्न। तपाईँ र हामी चाहिँ परमेश्वरबाट अलग भएर नरकमा जिएको परमेश्वरले चाहनुहुन्न। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले तपाईँ र मलाई चाहिँ प्रेम गर्नुहुन्छ। परमेश्वरले तपाईँ र हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो अनि बनाएर त्यतिकै छाडिदिनु भएन। तर तपाईँ र म पापमा डुबेको अवस्थामा, तपाईँ र म परमेश्वरबाट टाढा भएको अवस्थामा, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। येशू ख्रीष्ट यस संसारमा कन्या मरियमको कोखद्वारा यस संसारमा आउनुभयो र याद गर्नुहोस् त, उहाँले कहिले पनि झुट बोल्नु भएन, उहाँले कहिले पनि पाप गर्नु भएन। बरु त्यसको साटो उहाँले अप्ठ्यारोमा परेका मानिसहरूलाई उत्साह दिनुभयो। उहाँले आँखा देख्न नसक्ने मानिसहरूलाई देख्न सक्ने तुल्याउनु भयो। उहाँले हिँड्न नसक्ने मानिसहरूलाई हिँड्न सक्ने तुल्याउनु भयो। उहाँले आधीलाई शान्ति पार्नुभयो। 5 रोटी र 2 माछाले उहाँले 5000लाई खुवाउनु भयो। अनि 3 जना यस्ता विशेष व्यक्तिहरूलाई उहाँले मरेकोबाट पनि बौरी उठाउनु भयो। लाजरस भन्ने एउटा येशू ख्रीष्टको साथी थिए, उनी बिरामी भए र उनी मरे र उनलाई आफ्नो मानिसहरूले चिहानमा लगेर गाडिदिए। येशू ख्रीष्ट 4 दिनपछि आउनुहुन्छ र भन्नुहुन्छ, हे लाजरस तिमी बाहिर आऊ। अनि त्यो मरिसकेको लाजरसले येशू ख्रीष्टको आवाजलाई सुन्छ र ऊ फेरि जिउँदो हुन्छ र ऊ त्यही व्यक्तिले येशू ख्रीष्टको विषयमा जताततै गएर सुनाउँछ। हो, येशू ख्रीष्टले मरेका मानिसहरूलाई पनि बौरी उठाउनु भयो, बिउताउनु भयो, कारण उहाँ परमेश्वर हुनुहुन्छ, कारण उहाँ मुक्तिदाता हुनुहुन्छ। अनि तपाईँ हाम्रो पापलाई पापबाट बचाउनलाई तपाईँ र मेरो पापको ज्याला स्वरूप येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो। उहाँ हाम्रो निम्ति क्रुसमा टाँगिनु भयो। अनि जब उहाँ क्रुसमा टाँगिँदै हुनुहुन्थ्यो, तपाईँ हाम्रो सम्पूर्ण पापलाई लिएर उहाँ क्रुसमा टाँगिनु भयो। कारण किन? यदि हाम्रो पापको निम्ति हामी आफै मर्नुपर्ने हो भने हामी चाहिँ नरकमा जिउनुपर्छ र हामी मृत्युलाई जित्न सक्दैनौँ। तर येशू ख्रीष्ट हाम्रो सट्टामा क्रुसमा मर्नुभयो। उहाँले आफ्नो बहुमूल्य खोटरहित, दागरहित, निष्कलङ्क रगत बगाउनु भयो। अनि त्यसपछि उहाँ क्रुसमा मर्नुभयो। अनि त्यसपछि उहाँ चिहानमा गाडिनु भयो। अनि सुन्नुहोस् त, अचम्मको कुरा, येशू ख्रीष्ट तेस्रो दिनमा बौरी उठ्नुभयो। येशू ख्रीष्ट मात्रै एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसले मृत्युलाई पनि जित्नुभयो। उहाँ मरेको मरे हुनु भएन, तर उहाँले मृत्युलाई पनि जित्नुभयो। कारण किन? उहाँ परमेश्वर मानिस हुनुहुन्छ अनि उहाँले तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ। हामी हाम्रो पापमै मरेको उहाँ चाहनुहुन्न। पापको नतिजा स्वरूप परमेश्वरबाट अलग भएर नरकमा जिएको परमेश्वरले चाहनुहुन्न, कारण परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। जुन स्वर्गको परमेश्वरले तपाईँ र हामीलाई बनाउनु भयो, उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। उहाँले तपाईँ र मलाई बचाउन चाहनुहुन्छ। अनि जस कसैले आज येशू ख्रीष्टमाथि विश्वास गर्दछ उसले मुक्ति पाउँदछ, उसको पाप क्षमा हुँदछ र उसले मुक्ति पाउँदछ। र जब यो जीवन उसले छोडेर जान्छ ऊ स्वर्गमा हुनेछ। यदि तपाईँ र मैले पनि आज येशू ख्रीष्टमाथि विश्वास गर्यौँ भने हाम्रो पाप क्षमा हुन्छ। यदि तपाईँ र मैले आज येशू ख्रीष्टमाथि विश्वास गर्यौँ भने हामीले मुक्ति पाउँछौँ। अनि तपाईँ र मैले आज येशू ख्रीष्टलाई विश्वास गर्यौँ भने हामी नरकमा होइन, सदाको निम्ति परमेश्वरको साथमा स्वर्गमा जिउँछौँ। अनि त्यही चाहनुहुन्छ परमेश्वरले, तपाईँ र म चाहिँ स्वर्गमा उहाँसँगै सधैँको निम्ति जिएको चाहनुहुन्छ, कारण उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, कारण उहाँले हामीलाई वास्ता गर्नुहुन्छ। अनि यो चाहिँ क्रिसमस हो। त्यही उद्देश्य लिएर येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा आउनुभयो। अनि उहाँ कन्या मरियमको कोखद्वारा जन्म लिनुभयो। अनि कारण एउटा सन्देश तपाईँ र हाम्रो कानमा पुर्याउनको निम्ति त्यो यो हो कि परमेश्वर हुनुहुन्छ। परमेश्वरले नै तपाईँ र मलाई बनाउनु भयो। परमेश्वरले नै यो सारा संसारलाई बनाउनु भयो। परमेश्वरले मानिस आफ्नो पापमा मरेको चाहनुहुन्न। परमेश्वरले मानिसलाई बचाउन चाहनुहुन्छ। अनि त्यही पापको छिनोफानो गर्नुको निम्ति उहाँ क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि आज जस कसैले येशू ख्रीष्टमाथि विश्वास गर्छ उसले मुक्ति पाउँछ। क्रिसमसको सन्देश भनेको यो हो कि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ अनि परमेश्वरले तपाईँलाई बचाउन चाहनुहुन्छ। अनि त्यही मुक्तिदाता येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि यस पृथ्वीमा जन्मनु भएको थियो। त्यही सन्देश लिएर हामी यहाँ छेउ आएका छौँ। हुन्छ, हाम्रो एकजना पास्टर सरबहादुर हुनुहुन्छ, उहाँले अन्तिममा केही भन्नुहुन्छ र त्यसपछि हामी यो कार्यक्रमलाई अन्त गर्नेछौँ।
हुन्छ, यदि तपाईहरुले आजको यस सन्देशलाई सुनेर जो कोहीले विश्वास गर्नुहुन्छ भने तपाईहरुले अनन्त जीवन पाउनुहुन्छ अनि तपाईको स्थान चाहिँ स्वर्गमा हुनेछ। हुन्छ, तपाईहरुले सुनिदिनु भएको लागि हामी तपाईहरुलाई धन्यवाद दिन्छौँ र हामी प्रार्थना गरेर यसलाई स्थगित गर्नेछौँ। धन्यवाद जीवित परमेश्वर, तपाईको महान अनुग्रह कृपाको लागि हामी तपाईलाई धन्यवाद चढाउँछौँ। प्रभु, यो तपाईको अनुग्रहको सत्यताको र तपाईले महान मिसनको निम्ति हामीलाई भन्नुभएको आज्ञालाई हामी लिएर यहाँ आएका छौँ। जतिजनाले सुन्नुभयो ती सुन्ने कानहरूमा तपाईँको आशिष र अनुग्रह कृपा सधैँ होइरहोस् भनी बिन्ती प्रार्थना चढाउँदै आशिष अनुग्रह माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।